गरिब अन्याय अत्याचारमा परेकोहरू मर्नु भएन है।
यो चाहिँ 1000 वाला टिकट हो यो।
कुल्ली भन्नुभएको छ। कुल्ली चाहिँ के मान्छे होइन, हामी त ढाक्रे कुल्लीको सन्तान हौँ। यसमा चाहिँ हामी गर्वको साथ भन्न सक्छौँ कि हाम्रो पिता पुर्खा चाहिँ हाम्रो ढाक्रे र कुल्ली हो। यो कुरामा गर्वको साथ भन्न सक्नुहोस्। Hello everyone, good morning, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज तपाईँहरू सम्पूर्णमा एउटा कुरा चाहिँ क्लियर गर्नको लागि चाहिँ आइसकेको छु। अनि आज श्रमबार, शनिबारलाई चाहिँ हामी श्रमबार भन्ने गर्छौँ। तपाईँहरू सम्पूर्णलाई ह्याप्पी श्रमबार है। अहिले बिहानको 6:15 भएको छ। बिहान बिहान के कुरा भन्नु आँट्यो त भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। अब सुन्नुहोस् है त। अस्ति भर्खर बेबोको बोजूलाई चाहिँ घोपा क्याम्पमा ल्याइएको थियो। अनि बोजूको अवस्थाको बारेमा मैले तपाईँहरू सम्पूर्णमा भिडियो ल्याएको थिएँ। त्यसमा पनि कमेन्टहरू आएको थियो क्या। अब बेबोलाई त्यो अस्ति नै एउटा कन्ट्रोभर्सी आएको थियो सुम्निमा पारूहाङको विषयमा। अनि त्यो विषयमा पनि म तपाईँहरू सम्पूर्णलाई क्लियर गर्न चाहन्छु ल। अनि त्यसमा चाहिँ कमेन्ट गर्नुभएको थियो, एकजनाले कमेन्ट गर्नुभएको थियो। उहाँ अब मैले के भनौँ, उहाँ कसरी सम्बोधन गरौँ थाहा भएन होइन, तर उहाँको आइडी रहेको छ प्रवीण पुन 7802। उहाँले चाहिँ के कमेन्ट गर्नुभएको रहेछ भने, बेबो पनि उस्तै हो, के विषयमा भन्नु खोज्नु भएको, तर बोजूको त्यो कन्डिसनको बारेमा भिडियो बनाएको थिएँ, त्यसमा आएर चाहिँ उहाँले कमेन्ट यस्तो गरिराख्नु भएको रहेछ। बेबो पनि उस्तै हो, धरान सुम्निमा पारूहाङ कार्यक्रममा अलिअलि भए पनि सहयोग होस् भनेर टिकट काट्न पर्ने, त्यतिकै छिर्न खोज्ने बेकारमा गाली खायो, चुप नलागेर मान्छे पनि छुट्टी भनेर भन्नुभएको रहेछ। अनि फेरि पनि उहाँकै अब जिज्ञासा, उहाँ जस्तै धेरैजना जिज्ञासुहरू हुनुहुन्छ नि त, किन बेबोले चाहिँ सुम्निमा पारूहाङको विरुद्ध बोल्यो भने त यस्तो टाइपको होइन, धेरैजनालाई भइरहेकोलाई यो विषयमा चाहिँ म पुरा क्लियर गर्नको लागि आएको छु है त। फेरि उहाँले लेख्नुहुन्छ मेरो अर्को पोस्टमा, धरानमा त्यति घमण्डी नगरेको भए हुन्थ्यो, त्यत्रो भिडमा छिर्ने ठाउँ छैन, छिर्न दिएन भनेर कराएर हुने, त्यही पनि 500को टिकट काटेर सहयोग गरेको भए के बिग्रिन्थ्यो, कमाउनु मात्र नलाग्नु होला भन्नुभएको रहेछ उहाँले। उहाँले भन्नुभएको ठिकै हो, आफ्नो पोइन्ट अफ भ्यू राख्नु पाइन्छ होइन। वास्तविकता के थियो भन्ने कुरा चाहिँ अहिले यो बेबोको क्लिप हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र त्योभन्दा म अगाडि के भन्न चाहन्छु भने, बेबो चाहिँ हाम्रो श्रमदान फ्यामिली पनि हो है। एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा पनि छैन होला, ऊ चाहिँ हाम्रो श्रमदानमा आएर बिरुवा रोप्नेदेखि लिएर ढुङ्गा पास गर्नेदेखि लिएर विभिन्न कार्यक्रममा ऊ पनि उपस्थित हुन्थ्यो। र अहिले उसको आफ्नै पर्सनल कामले चाहिँ ऊ आउन पाएको छैन र हामी उसलाई चाहिँ एकदम रेस्पेक्ट गर्छौँ, किनकि उसले पनि हाम्रो अभियानलाई, हाम्रो श्रमदान अभियानलाई चाहिँ उसले चाहिँ बृहत रूपमा बनाउनुको लागि पनि उसले ठुलो भूमिका खेलेको छ। त्यसको लागि हामी एकदमै मनैबाट उसलाई धेरै धन्यवाद दिन चाहन्छौँ। कति तपाईँहरूलाई थाहा नहुन सक्छ, बेबो एउटा श्रमदान फ्यामिली हो, ऊ श्रमदान गर्न आउँछ, श्रमदानको विषयमा उसले उसको भिडियोमा ल्याउँछ, भिडियोबाट प्रचार प्रसार गर्छ भन्ने कुरा थाहा छैन होला। आज चाहिँ यो भिडियोबाट तपाईँहरू प्रष्ट हुन सक्नुहुनेछ र पहिले पहिलेको उसको भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कि बेबो एउटा श्रमदान फ्यामिली हो भनेर है। अनि अर्को कुरा के त भन्दा सुम्निमा पारूहाङको कन्सर्टको विषयमा के भन्दाखेरि, हाम्रो मेयर साहब भनेको त हाम्रो पिता बाउ हो, हाम्रो हरेक कुरा उहाँहरूले बुझिदिनुहुन्छ। अनि एउटा पितालाई भेट्नु खोज्दाखेरि नदिँदाको उसको एउटा दुखेसो पोखेको मात्रै हो। उसले चाहिँ 1500को टिकट काटेको नि हो है। अनि अर्को कुरा के त भन्दाखेरि धरानदेखि बाहिरका काठमाडौँदेखि अन्य अन्य ठाउँको युट्युबरहरूलाई चाहिँ भित्र छिर्नु दियो, तर किन मलाई यही म श्रमदान फ्यामिली भएर पनि मलाई किन चाहिँ छिर्नु दिएन भनेर चाहिँ उसको गुनासो हो। त्यो चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले। अब स्वर छ त्यही तरिकाले बोल्छ उसँग। अब त्यो त्यतिखेर उसको बोल्ने शैली फरक भयो होला, बोल्ने ढङ्ग पुगेन होला, तर उसको चाहिँ हाम्रो अभियानको लागि चाहिँ एकदमै उसको मनदेखि नै एकदमै सपोर्ट छ क्या, पहिलेदेखि नै। सुम्निमा पारूहाङ कन्सर्टभन्दा अगाडि जब हाम्रो यो श्रमदान अभियान सुरु भयो त्यहाँदेखि नै उसले एकदमै सपोर्ट गरेको मान्छे हो। उसले साथी भनेको छ, मेरो साथीले भित्र जानु खोज्दाखेरि दिएन भनेर भनेको छ है। त्यो साथी चाहिँ मै हो। अनि मैले चाहिँ हाम्रो अङ्कलहरूले चिन्नु भएन होला होइन। अब धेरैजना श्रमदान फ्यामिली त कति धेरै हुन्छौँ त होइन, हजारौँ हजारौँ हुन्छौँ।
कसलाई याद गरिराख्ने त होइन। त्यो भएको कारणले चाहिँ मैले अङ्कललाई कन्भिन्स गरेर, हाम्रो परिवार हो, उसले यस्तो यस्तो गरिरहेछ, अङ्कललाई भेट्नु खोजिरहेछ, मेरो साथले भेट्नु खोजेको हो, अरू युट्युबरहरू आएर पनि बसिराख्नु भएको छ, तर उसले त टिकट पनि काटेको छ र आफ्नो बाउलाई, आफ्नो पिता, श्रम पितालाई भेट्नु किन नपाउने, मेरो जिम्मामा जे हुन्छ, जस्तो हुन्छ, कस्तो परिस्थिति आउँछ, मेरो जिम्मामा मलाई छोडिदिनुहोस्, म उसलाई मेयर साहबसँग भेटाउँछु, त्यति भनेर मैले भित्र छिराएँ उसलाई होइन। अनि उसको त्यही हो, अब आफ्नो पितालाई, आफ्नो श्रम पितालाई भेट्नु नपाउँदाखेरिको एउटा गुनासो हो त्यो चाहिँ। हाम्रो सुम्निमा पारूहाङको कन्सर्टलाई त्यस्तो नराम्रो तरिकाले उसले हेरेको होइन है। एउटा परिवार भइसकेपछि एउटा गुनासो त भइ नै हाल्छ नि, किन हुँदैन र होइन। जो कोहीलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुनसक्छ होइन। अर्को कुरा चाहिँ तपाईँहरूले यो क्लिप हेरेर नै थाहा पाउनुहुन्छ कि उसले भिडियोको लागि मात्रै गरेको हो कि हाम्रो अभियानको लागि केही गरिरहेछ कि, त्यो तपाईँहरूले प्रष्ट रूपमा पनि उसको क्लिप हेरेर हेर्न सक्नुहुन्छ।
के हुन्छ भने आज चाहिँ हामीले मनोरञ्जन मात्र चाहिँ होइन क्या, आज चाहिँ हामीले टिकट काटेर त्यो सुम्निमा पारूहाङ साङ्गीतिक साँझमा जानुको कारण चाहिँ हाम्रो लागि मनोरञ्जन मात्र नभएर चाहिँ त्यसमा चाहिँ अलिकति केही सपोर्ट पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामी पनि जान आँटेको होइन। अब धरानमा यस्तो राम्रो राम्रो कामहरू भइरहेको छ अनि हामी पनि धरानवासी मान्छे भएर हामीले चाहिँ किन सपोर्ट नगर्ने? कति टाढा टाढाबाट आएर त हाम्रो हर्क साम्पाङज्यूलाई यति धेरै सहयोग गरिरहनु भएको छ अनि हामी यहीँ भएर हामीले चाहिँ सहयोग नगर्ने त कुरै भएन साथीहरू। सो त्यही भएर सहयोगका निमित्त प्लस अब हल्का फुल्का त रमाइलो मनोरञ्जन त हल्का फुल्का होइन, धेरै नै मनोरञ्जन भइ नै हाल्छ। तर पनि अब हामीले चाहिँ स्पेसली चाहिँ टिकट काट्यो भने पनि धेरै हेल्प हुन्छ नि त। यो कार्यक्रम स्पेसल गर्नुको कारण पनि त्यही हो, सुम्निमा पारूहाङको यस्तो यो संरचना चाहिँ त्यहाँ हुन गइरहेको छ नि त। अनि हो त्यसको सपोर्टको लागि पनि चाहिँ यो साँझ चाहिँ राखिएको हो। अनि त्यसमै चाहिँ हामीले पनि सपोर्ट गर्दै गर्दै हामी पनि जाँदैछौँ कन्सर्ट हेर्नको लागि है। खै टिकट त मैले यतै राखेको थिएँ त, अहिले टिकट बिर्स्यो भने पाप हुन्छ। झोलामा यो झोला बोक्दिनँ हौ, अर्कै झोला बोक्छु। सो साथीहरू टिकट चाहिँ यस्तो छ, टिकट चाहिँ 500 1000 वाला छ होइन। अनि यो चाहिँ 1000 वाला टिकट हो, देख्न सक्नुहुन्छ। कहाँ छ हौ लेखेको, अघि त यहीँ थिएँ यहाँ। यो चाहिँ 1000 वाला टिकट हो। यो 1000 वाला टिकट काटेर चाहिँ अलिकति हुन्छ नि अगाडि बसेर चाहिँ कार्यक्रम हेर्न पाइन्छ। सो 1000 वाला टिकट किन, यो मेरो टिकट हो, बुढाको बुढासँगै छ, आफ्नो आफ्नो टिकट देखाउने हो साथीहरू।
अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, मैले बेबोको बोजूको अवस्थाको बारेमा भिडियो बनाइरहँदाखेरि म नातिनीको हिसाबले र एज अ मानवताको हिसाबले पनि म हेर्नु जानुपर्ने हुन्छ नि त। म मात्रै होइन, जो कोही पनि तपाईँहरू जान सक्नुहुन्छ। अनि एकजना के भनेर कमेन्ट गर्नुभएको रहेछ त्यो पनि म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु है। यो सत्य के हो झुट के हो भन्ने कुरा त तपाईँहरूले छर्लङ्ग रूपमा पानी जस्तै थाहा पाउन सक्नुहुन्छ है। सत्य कहिले पनि विलिन हुँदैन है। यो कुरा चाहिँ हेक्का रहोस् कि सत्य कहिले मर्दैन, मार्नु खोजिन्छ तर मर्दैन नि त। सत्य त सत्य हो नि त होइन, मान्छेले बुझ्न सक्दैन। जति पनि हामीले कर्म गरिरहेछौँ है, हामीले जस्तो कर्म गर्छौँ त्यस्तै भोग्ने हो है हामीले चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु, अरूलाई नराम्रो भनिरहँदाखेरि आफूलाई नराम्रो भएको थाहा हुँदैन है। अरूलाई खुट्टा तानिरहँदाखेरि आफू तानिएको, आफू लडेको थाहा हुन्न। त्यो भएको हिसाबले चाहिँ सबैजनाले बुझेर मात्रै कमेन्ट गर्नुहोला भन्न चाहन्छु। एकजनाले चाहिँ के भन्नुभएको छ भने, I think मिङ्ना लामा होला, मलाई प्रोनाउन्सिएसनमा मेरो मिस्टेक भयो भने सरी है, MINGNA मिङ्ना LAMA लामाले भन्नुहुन्छ। त्यो भिडियो चाहिँ उहाँले के भन्नु खोज्नु भएको मैले बुझ्न सकिनँ, तपाईँहरूले नै बुझिदिनु होला। अरू केही होइन, अरूलाई रुवाको पाप लागेको हो यो। डडट अलिकति अपशब्द युज गर्नुभएको छ, टुटवाला है, बुझ्नु होला तपाईँले। बेबो कुल्ली कुल्ली लेख्नु भएको होला, उहाँको नेपाली पनि मिस्टेक छ, नेपाली भन्दा पनि रोमनमा लेख्नु भएको थियो, रोमनमा पनि मिस्टेक छ। हाम्रो मेयर साहबले भने जस्तै इङ्ग्लिस मिलेन भन्छ, नेपाली पनि मिलेन, तपाईँको रोमन पनि मिलेन। कुल्लीलाई अब के गर्छ होला यसले, गरी खाने भाँडोले साथ नदेला जस्तो भएर यसले चर्चामा आउनलाई कन्ट्रोभर्सी गरेको हो। कन्ट्रोभर्सी पनि उहाँको शुद्ध छ कि के छ तपाईँहरूले नै मूल्याङ्कन गर्नु होला, म यहाँ अहिले साइडमा राखिदिएको हुन्छु है। फेरि मुख छाड्नु भएको छ उहाँले डडट टुटवालालाई यस्तो फेरि टुटवाला है। धरतीको बोझ त मरे नि हुन्छ, आज सपनामा मरेको देखेको थिएँ, रियलमा नि हुने भगवान नमस्ते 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 भन्नुभएको छ है। तपाईँ कस्तो खालको मनस्थितिको मान्छे हो भन्ने कुरा त यो तपाईँको पोइन्ट अफ भ्यूबाट नै थाहा पाइन्छ है। तपाईँको धारणा, तपाईँको विचारबाट थाहा हुन्छ कि तपाईँ कतिको मान्छे हो भनेर चाहिँ थाहा पाइन्छ है। अनि अर्को कुरा के भन्दाखेरि, किन त्यसो भन्नु खोज्नुभयो, बोजू बिरामी हुनुहुन्छ होइन, बोजू त हाम्रो एउटा जिउँदो भगवान् हो क्या। उहाँ 93 वर्ष पुगेको मान्छेबाट चाहिँ तपाईँले आशिष लिनुपर्ने होइन, तपाईँले उल्टै बोजूलाई कमाइ खाने भाँडो भनेर बेबोलाई भनिराख्नु भएको छ है। त्यतिसम्मको बेबो पनि त्यतिसम्मको कमजोरी मान्छे चाहिँ होइन है। कुल्ली भन्नुभएको छ। कुल्ली चाहिँ के मान्छे होइन? हामी त ढाक्रे कुल्लीको सन्तान हौँ। यसमा चाहिँ हामी गर्वको साथ भन्न सक्छौँ कि हाम्रो पिता पुर्खा चाहिँ हाम्रो ढाक्रे र कुल्ली हो। यो कुरामा गर्वको साथ भन्न सक्नुहोस्, गर्व गर्नुहोस् यो कुरामा चाहिँ है। कुनै पनि काम ठुलो सानो हुँदैन है। अर्को कुरा, अनि यो गरी खाने भाँडो भन्नुभएको छ बोजूलाई। बेबु त्यति साह्रो कमजोरी मान्छे होइन र। उसको क्षमता कतिसम्म हो भनेर उसको शुभचिन्तकहरूलाई थाहा छ। ऊ कतिसम्मको रमाइलो गराउन सक्ने क्यापेसिटी छ उसँग, ऊ कतिसम्मको इन्टरटेनर हो भन्ने कुरा चाहिँ हाम्रो भ्युवर्सहरूलाई थाहा छ, उसको आफ्नै भ्युवर्सहरूलाई थाहा छ है। कसैले त भाइरल हो भनेर टिका लगाएर, त्यो पहिले पहिलेको जमाना जस्तो मान्छेलाई पोस्ट बढाए जस्तो टिका लगाइदिएर उसको अगाडि बढाए जस्तो होइन नि त। यो समय भनेको त एकदम कम्पिटिसनको जमाना हो। अहिले कम्पिटिसनको जमानामा यस्तो कुरा गर्नु चाहिँ बिल्कुलै गलत है। यो भन्ने कुरा, भाइरल भन्ने कुरा एक दुई दिन टिक्ला, यो त वर्षौँ वर्ष त टिक्दैन होला नि त। उसँग केही क्षमता होला र त उसलाई माया गरिराख्नु भएको छ नि। यो कुरा तपाईँले चाहिँ विचार गर्नु होला। अर्को कुरा फेरि तपाईँले भन्नुहुन्छ, फेरि पनि मिङ्ना लामा नै भन्नुहुन्छ। तपाईँ जहाँसम्म लाग्छ तपाईँ कसैको फेक आइडीबाट आएर चाहिँ बोलिराख्नु भएको छ है। यदि तपाईँ हिम्मतवाला, तपाईँ सत्य हो भने तपाईँको रियल आइडीबाट आउनुहोस्, तपाईँको धारणा व्यक्त गर्नुहोस् है। त्यो कसैलाई गिराएर कसैलाई गरेर गर्ने काम चाहिँ नगर्नु होला। तपाईँले पनि काम गरिराख्नु भएको होला, उसले त काम गरिरहेछ, उसको मेहनतले अगाडि बढिरहेछ भने उसलाई रेस्पेक्ट गर्नुहोस्, गर्नुहुन्न भने उसलाई नराम्रो पनि नभन्नुहोस् के। म चाहिँ त्यो भन्छु है, दुःख गरेर अगाडि बढिरहेको मान्छेहरूलाई चाहिँ त्यसरी कुल्ली विभिन्न थरीको नाम दिएर चाहिँ तपाईँले उसलाई चाहिँ हतोत्साहित गर्नु नखोज्नुहोस्। हाम्रो मेयर साहबलाई पनि त कुल्ली भन्थे कि दुनियाँ भन्थे, तर के विश्वले चिनिरहेछ, विश्वमा नाम लेखाइराख्नु भएको छ उहाँले। हरेक कुरा अहिले देशै हल्लिरहेको अवस्था छ, देशलाई अगाडि बढाउने क्रममा उहाँ अगाडि लागि पर्नु भएको छ, उहाँको साथसाथमा हामी पनि पछ्याइरहेका छौँ। के भन्न खोज्नु भएको? कुल्लीले त चाह्यो भने नि यो संसार हल्लाइदिन्छ क्या। यति कुरा याद गर्नु होला। तपाईँले के लेख्नु भएको बुझिनँ है। ए हर्पा तिम के लेख्नु भएको I don't know होइन, तर उहाँले त्यस्तो खालको लेख्नु भएको छ। अनि लोयर जो दाई हो कि दिदी हो भनेर मलाई भन्नुभएको रहेछ। म दिदी हो है, तपाईँको दिदी हो कि बहिनी हो तपाईँले अब मूल्याङ्कन गर्नु होला। दिदी हो कि बहिनी हो सम्बोधन गरेर बोल। त्यो फेरि मुख छाड्नु भएको छ। कुल्लीको सबै पर्दाफास म गरिदिन्छु, अब हेर्दै जाम त्यसको हरकत, त्यसले बोलेको हर कुराहरू, वेट एन्ड सी। यो पापिनी हो, यसको पाप त्यसको बोजूलाई लागेको हो, अरू होइन। अब के यसले के गर्छ गरी खाने भाँडोले बाई बाई गरेपछि फेरि पहिलेको अवस्थामा आउँछ यो कुल्ली भनेर भन्नुभएको छ। अति राम्रो तपाईँको सोच, तपाईँको धारणा, तपाईँको ऊ देख्दाखेरि नै तपाईँले के भन्न खोज्दै हुनुहुन्छ र तपाईँको स्तर के हो भन्ने कुरा चाहिँ प्रष्ट हुन सकिन्छ है। हामीले यो तपाईँको धारणा सुनेर, तपाईँको धारणा व्यक्त गर्नुभएको यो कमेन्ट पढेर चाहिँ हाम्रो युट्युब परिवारले बुझ्नुहुन्छ कि तपाईँ कतिसम्मको हुनुहुन्छ, तपाईँको योग्यता के हो भन्ने कुरा प्रष्ट हुन्छ। अनि बोजूलाई तपाईँले हरेक तपाईँको प्रत्येक कमेन्टहरूमा गरी खानु भाँडो भनिराख्नु भएको छ है। यो चाहिँ तपाईँले आफै भोग्नुहुन्छ है। यो चाहिँ है हामीले भनिराख्नु पर्दैन। उपरवाला छ नि, देख्ने माथि छन् के, तपाईँको हर हिसाब किताब माथिबाट गरिरहेछ। यो यति कुरा चाहिँ याद गर्नु कि जो कोही पनि एक दिन मरेरै जाने हो, जो पनि मरेर जाने हो। यो एउटा हामी एउटा रङ्गमञ्च, नाटक गर्ने एउटा रङ्गमञ्च जस्तोमा हामी बसिरहेका छौँ। हामी त जस्ट हामी नाटक गर्ने एउटा नाटककार मात्रै हो क्या। हाम्रो नाटक गर्ने एउटा क्षमता छ भन्ने कुरा मात्रै हामीले गरी देखाइरहेको हो क्या। यो भनेको त पूर्व तयारी भएर आएको कुरा हो कि रङ्गमञ्चमा हामी नाटक मात्रै गरिरहेका छौँ र हाम्रो यो इक्जाम हो, हामीले कस्तो खालको इक्जाम दिइरहेका छौँ भन्ने कुरा चाहिँ माथि हिसाब किताब भइरहेको छ। यो कुरा चाहिँ याद गर्नु होला। जो कोहीलाई चाहिँ यो कुराहरू पच्दैन है, जसले फिल गरेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ है। अरू म केही भन्न चाहन्न, सबै कुरा युट्युब परिवारले नै भन्नुहुन्छ, तपाईँको एन्सरको जवाफ पनि उहाँहरूले दिनुहुन्छ है। अनि अर्को कुरा फेरि उहाँै भन्नुहुन्छ, के कुरा उहाँलाई चाहिँ चित्त बुझ्दैन रहेछ क्या। अनि फेरि भन्नुहुन्छ, मिङ्ना लामाले। तर यसको केही हान्ती लेख्नु भएको रहेछ। उहाँको फेरि यो रोमन मिलेन है, हाकी लेख्नु भएको छ, हान्ती भन्नुभएकोलाई क्षति हुन्छ भन्ने खालको कुरा गर्नुभएकोलाई। हेर्दै जाउँ, म यसको आइडी ह्याक गरिदिन्छु, अब फेरि मुख छाडेर टुटवाला खातेनी कुल्लीको बुढी घमण्डी भयो। हुन त गरिबले अलिकति पैसाको मुख धेरै देखियो भने उम्लिन्छ भन्थ्यो, सो अहिले यो उम्लिँदैछ, अब पोखिन्छ पनि भनेर भन्नुभएको रहेछ। अति राम्रो विचार है, तपाईँको धारणा अति राम्रो छ है, राम्रो छ। अनि हरेक कमेन्टमा तपाईँले मुख छाडिराख्नु भएको छ, आइडी ह्याक गरिदिन्छु, यसको बारेमा पर्दाफास गर्छु भन्नुहुन्छ है। तपाईँले के जरुरी छ पर्दाफास गर्नुपर्ने, ह्याक गर्नुपर्ने के जरुरी छ? यो त तपाईँको अधिकारभित्रको कुरा होइन नि त, ह्याक गरिदिने, यताउता अरूलाई दबाब दिने होइन, तपाईँको अधिकार हो त्यो त होइन नि है। जस्तो कर्म गर्दै हुन्छ त्यस्तै फल पाउनुहुन्छ, अरू म केही भन्दिनँ, त्यति मात्रै हो। अनि अर्को कुरा, कुल्ली गरिब अरे, के गरिबले चाहिँ यो भूमिमा यो देशमा बाँच्नै नपाउने हो र? यो देश चाहिँ गरिबको लागि होइन, धनी मात्रै बाँच्नुपर्ने, धनी चाहिँ धनी भइराख्नुपर्ने, गरिब चाहिँ गरिब भइराख्नुपर्ने। यो कुरामा चाहिँ मलाई चित्त बुझेन है। गरिबले चाहिँ एउटा आफ्नो बलबुत्तोले धनी हुनै नपाउनु पर्ने, के भन्नु खोज्नुभएको तपाईँले? यस्तो यस्तो कुराले त, यस्तो यस्तो मनस्थिति बोकेको मान्छेहरूले गर्दा अहिले हामी पछाडि परेको हो क्या। हाम्रो देश गरिब भएको, हाम्रो देश पछाडि पर्नुको कारण चाहिँ यस्तो यस्तो मनस्थिति बोकेका मान्छेहरूले गर्दा हो है। त्यही भएर हाम्रो मेयर हर्क साम्पाङको जन्म भएको हो, गरिबको लागि जन्म भएको उहाँको। गरिबले चाहिँ बाँच्नु नपाउने, गरिबले चाहिँ हाँसखेल गर्नु नपाउनु पर्ने के कुन नियममा लेखेको छ यहाँ? हँ, के भन्नु खोजेको? गरिबको चाहिँ इज्जत छैन, गरिबले चाहिँ खुसियाली मनाउनु नपाउनु पर्ने, उसको स्तरमा आउनु पर्ने अरे। उसको अवस्था कसरी के भयो, ऊ के गरेर चाहिँ यो अवस्थामा आयो भन्ने कुरा थाहा छ तपाईँलाई? हँ, यहाँ नेपालमा त हजारौँ हजारौँ गरिबहरू छन् त, के उहाँहरूमाथि तपाईँले औँला उठाएको हो? हँ है, यसरी चाहिँ तपाईँले कसैमाथि औँला उठाउनु मिल्दैन। गरिबले अलिकति पैसा कमायो भने यस्तो उम्लिन्छ पोखिन्छ, यस्तो खालको चाहिँ विचार नराख्नु होला है। को उम्लिँदैछ, थेचारिँदैछ, कसो हुँदैछ, के गर्दैछ भन्ने यस्तोमा किन लाग्नुहुन्छ तपाईँ? आफ्नो काम खुरुखुरु लाग्नुहोस्। तपाईँ यदि सत्य हो भने सत्य आइडी, आफ्नो रियल आइडी लिएर आउनुहोस्। किन यो फेक आइडीमा आएर यस्तो खालको विचारहरू, धारणाहरू व्यक्त गर्नुहुन्छ मेरो भिडियोमा आएर? बोजूको अवस्था यस्तो छ है, मेरो नातिनीको हिसाबले होस् या मानवताको हिसाबले मैले ल्याएँ, तर आएर तपाईँले यस्तो खालको कमेन्ट गर्नु चाहिँ मिल्दैन है। मलाई चाहिँ यस्तो कुराले पच्दैन है। विगतको दिनदेखि मैले चाहिँ अन्याय अत्याचार व्यथिति विरुद्ध चाहिँ म बोल्दै आएको मान्छे हो। जति बाँच्यो अन्याय अत्याचार व्यथिति विरुद्ध चाहिँ म बोल्ने नै छु। मेरो बुलन्द आवाज चाहिँ निस्किने छ। तपाईँले गरिब दुखी भनेर चाहिँ कसैलाई पनि हेप्नु पाउनु पनि हुँदैन, कसैमाथि औँला उठाउनु पनि पाउनु हुँदैन। यो कुरा चाहिँ हेक्का रहोस्। ल साथीहरू, यति भन्दै मैले मेरो विचारहरू राखेँ। अब चाहिँ म श्रमदान गर्न चाहन्छु। अब अहिले कति बज्यो? 6:30 पनि भइसकेछ। अब धरान 18 बुद्ध चोक छेउको ग्रिन हाउसमा चाहिँ हामी श्रमदाताहरू भेला भएर चाहिँ हामी कोका पाठुको लागि चाहिँ नाला तान्नको लागि हामी जानेछौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो विचारहरू चाहिँ तपाईँलाई के कस्तो लाग्यो? यस्तो अफवाहहरू फैलाउनेहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। यहाँ अन्यायमा परेकोहरू मरिनु भएन, त्यो गरिब अन्याय अत्याचारमा परेकोहरू मर्नु भएन है। कसैको दबाबले, कसैको करले, कसैको उसले, कसैको धम्कीले, कसैको अन्याय अत्याचार भएको गरिबीमा परेकोहरू चाहिँ दबाउनु मिल्दैन। यो कुनै पनि राणा शासन होइन। यो लोकतन्त्रमा कसैले कसैलाई दबाउँदा दबिने समय होइन। यति कुरा चाहिँ हेक्का रहोस्। Okay, thank you so much for watching this video. आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुर सम्पूर्णको दिन शुभ रहोस् भन्दै म चाहिँ श्रमदानतर्फ लागेँ त। Bye bye.